आहा, कति राम्रो कलर सर, यो त गाडीको र घरको कलर ट्याक्कै मिल्दो रहेछ सर।
गाडी र सर सेम मिलाएको सर, गाडी र कलरै मिलाएको।
आहा,
यो चाहिँ हामीले 6 लाख रुपियाँमा कलर अर्कै हान्ने भनेको थियो, अनि फेरि मैले 25,000 थपेर फेरि यो damp proof, water proof, damp proof के के हो यो फेरि अलिकति पैसा महँगो कलर, यो 10 वर्ष वारेन्टी
हजुर हजुर, महँगो कलर सर। यो नेपालमै पाउँछ कि बाहिरबाट मगाउनु भयो?
बाहिरबाट ल्याएको, इटालीबाट
ओहो, यो घरमा इटालीबाट ल्याएको कलर, इटालीबाट ल्याएको कलर।
भन्यो भने दर्शकहरूले अलिक फटाबोली भन्छन् नि। तपाईँहरू घरमा यस्तै कलर आएर देखाउनुहोस्, म सल्युट गर्छु भन्न चाहन्छु। किन गाडीले यो कलर मिलाउँछ मेरो कति लगभग 6-7 लाख गाडी, गाडी सेम कलर छ सर।
अरे यही कलर सेम।
घर गाउँमा योभन्दा ठुलो छ, अनि तल चाहिँ एउटा 4वटा।
चारवटा काठमाडौँमा ल सर, अब हामी अफिसमा जाउँ है त।
ल ल यिनीहरू चाहिँ अब तपाईँको जापान, अमेरिका, पाकिस्तान, इन्डिया अनि भगवान्, यो मेरो कम्पनीको लाइसेन्स, अनि मैले पाएका अवार्डहरू, सर्टिफिकेटहरू, अनि यो मेरो स्टाफ नोट भइहाल्यो अफिस। तपाईँको तुरुन्तै यो सर्टिफिकेट प्रोग्राम पनि हुँदैछ कम्पनीको। अनि छोटे राजा यहाँ हुनुहुन्छ, छोटे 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 नेपाली ब्रो चाहिँ नेपाली ब्रो नेपाल हुँदाखेरि जति पनि दर्शकहरूले उहाँलाई हेरेर चाहिँ चित्त बनाउन सक्नुहुन्छ।
छोटे नेपाली ब्रो।
अनि मेडल सेडल अफिस, गणेश भगवान्को फ्यान, अनि उहाँ डक्टर नेपाली ब्रोको बाउ आमा जापान हुनुहुन्छ, आफ्नो आमा नेपाली हुनुहुन्छ, बुवा आमा दुइटा आमा, अनि कार्यकारीका राष्ट्रपतिज्यू उहाँ छ।
ए, बुवा आमाको चाहिँ माथि राख्नु भएको रहेछ
ल्याउनु गाइस, अफिस यसरी डेकोरेसन गरेको छ। मन्त्रीज्यूहरूको चाहिँ अब प्रधानमन्त्री खेलकुद मन्त्रीको चाहिँ सेकेन्ड सेकेन्डमा चेन्ज हुने गरेर नहालेको कति फेरको
सर। यत्रो यत्रो अफिस सेटअप गर्न कति खर्च लाग्यो सर? टन्नै लाग्यो होला त।
यो तपाईँको चाहिँ 6 लाख, 6 लाख।
6 लाख खर्च गर्नुभयो।
तपाईँको मैले ल्यापटप माथि ल्याएको छु 2 लाखको, ट्याब 1 लाखको, अर्को मोबाइल छ आइफोन 1 लाखको, सोफा 1 लाखको, अनि यो तपाईँको यो स्टेसी चाहिँ यताउता छोटे छोटे गर्दाखेरि जुत्ता चाहिँ अराउन्ड 10 लाख जति पर्छ होला। जुत्तै 2 लाखको छ, 1 लाख 2 लाख।
2 लाखको जुत्ता? आमामा, यो कुनलाई 1 लाख भन्यो सर?
यो अस्ति ल्याएको हङकङ,
यो निलो कलरकोलाई कति?
यो अराउन्ड 1 लाख, यो पनि 1 लाखै हो सर
अरे 2 लाखको जुत्ता है।
जुत्ता।
यो सोफा चाहिँ कति पर्ने हो सर?
हजुर सर, सोफा अहिले चाहिँ तपाईँको हामीले त्यो पुरानो मोडल भइसक्यो, त्यो बेला मैले 90,000 लिएको, अहिले त 1,30,000 नै पर्छ होला।
यो सोफा? ओहो, अहिले झन् बढेर
यो गलाइ चाहिँ हेर्नु यहाँ, यो 30,000को गलाइ छ।
30,000को गलैचा।
हजुर, इटाली कम्पनीको।
आमामा,
कोटै हेर्ने यहाँ, त्यो बिहोस हुन्छ मान्छेहरू, कोटे कोटे 15-16 हजार कोटै छ यहाँ भनेर।
यो कोटको चाहिँ कति पर्यो सर वास्तवमा? 16,000को कोट।
हजुर, 15-16 हजारको यो बाहिरबाट ल्याएको सर, यो बाहिर विदेशबाट ल्याएको यो।
यो कहाँ सिलाउनु भएको सर यस्तो? आमामा, सब ब्रान्डेड ब्रान्डेड छ तपाईँको।
यहाँ भएको सब ब्रान्ड हो सर, एभ्रिथिङ is brand यहाँ भएको, no compromise sir, no compromise, सबै ब्रान्ड।
टोपी सर, यो नेपाली टोपी रहेछ सर। यो कहाँबाट आयो सर?
यो
यो कति जाने टोपी हो सर? यो टोपी पनि महँगै होला यो तपाईँले लगाएपछि।
2500 रुपियाँ।
2500को टोपी?
हजुर, अर्को 500, त्यो 2500
यो त 250मै पाइन्छ सर असनतिर।
हो सर। तर यो त ब्रान्ड हो, यो ब्रान्ड भयो, ब्रान्ड।
ए, यो ब्रान्ड भएर त्यति पऱ्यो है।
यहाँ छ 1 लाखको फेरि यो दुइटा चाहिँ अफिसको लागि मैले माथि छ एउटा, यो अफिसको लागि ल्याएको
आमा, ट्याब यो अहिले चल्दैन क्या हो सर? बिग्रियो क्या हो?
होइन, यो चल्छ, यो चार्ज गर्नुपर्छ सर। ल अरू के छ सर?
ए।
कुनै अपराधीहरूले तेरो लोग्नेले स्वास्नीले के अरे सिन्दुर हालिसक्यो, ल्याइसक्यो, लैसक्यो, तेरो घर आधी हुनुभयो, गाडी पनि खाइसक्यो अथवा के के गरिसक्यो भनेर लगाइदिएछ बिचरा सोझो मान्छे। अनि मेरो वाइफले चाहिँ अब अरूको कुरा सुनेर अरू के भएर मलाई चाहिँ अब तत्काल खाना खाने टाइममा चाहिँ भेन ल्याएर चाहिँ हतकडी लाएर लनुभयो। अनि त्यो कुराले मलाई धेरै पोल्यो क्या।
म प्रेममा छु अहिले भन्नुभएको थियो कि तपाईँ प्रेममा साँच्चै हुनुहुन्छ अहिले?
अहिले होइन, त्यो पहिला चाहिँ थिएँ म, अहिले त सकिहालेन, दुश्मन लाएर ब्लकै गराइदिएँ, सबै भगाइदिइहाल्यो मान्छे। बल्ल बल्ल एउटा पटाएको थियो, अलिकति आफूलाई चिन्ने लाइफमा अलिकति दुश्मन लाएर चौकी सौकी लाने काज साज गराउने गरेर अहिले कता अस्ट्रेलिया कता उडिसक्नु अस्ति।
हो र? परिवार
अब तपाईँलाई त्यत्रो घर गाडी स्कुटर दिइहाल्यो दिवस गर्दाखेरि म यहाँ तल अलि रोडा उसमा भाडा बसिरहेको छु म।
भाँडा होइन, अब सडकमा बस्नुपर्ने स्थिति आउँछ फेरि, यस्तै पारा धेरै बोल्यो भने।
गाइस मेरो 5 करोडको डिभोर्स भएको गाइस, घर गाडी सम्पत्ति आइफोन सुन सब दिएको मैले।
भन्नुभएको छ कि
सबै दिएको हो। अब हेर केटा हो, जलेर मोर भन्न थाल्थेँ तिमीहरू जलेर मोर, इबीमा सर हिँड्छ नेपाली ब्रो, अपार्टमेन्टमा बस्छ, सेक्युरिटी गार्ड हुन्छ त्यहाँ, तिमीहरू इन्ट्री नगरी पनि छिर्ने यो घरमा पो लुतो लुतो आउँछ, त्यहाँ त नो इन्ट्री, सेक्युरिटी गार्ड हुन्छ। मैले यो कुरा, यो सपना मेरो दसैँपछि नै हुँदैछ सर। हजुर एकदम एकदम सर।
यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, सन्चै हुनुहुन्छ? नेपाली ब्रो खास को
हजुर, नेपाली ब्रो एउटा सच्चा नेपाली आमाको छोरा हो, जसले देशमा चाहिँ एउटा चप्पल लगाएर काठमाडौँमा छिरेर आफूले एउटा जेरो लेभलको मान्छेले पनि हाई लेभलमा आउन सकिन्छ, तर स्ट्रगल गर्नुपर्छ भनेर प्रुफ गरेको व्यक्ति हो।
हो?
तर अब यहाँ सामाजिक सञ्जालमा अब तपाईँको अब भनिहालेँ मैले, राम्रो काम गर्नेलाई त यहाँ खुट्टा तानिहाल्छन्, तर त्यो फेजमा पनि लडाइँ गर्दै आएको एउटा योद्धा हो भन्न चाहन्छु नेपाली ब्रो।
यतिखेर पारिवारिक विषयलाई लिएर तपाईँ निकै भाइरल हुनुहुन्छ सोसल मिडियामा, होइन?
भाइरल भन्दा नि म भाइरल त किन भाइरल हुनु पर्यो सर, म आफूले आफ्नो पर्फर्मेन्स आफ्नो स्ट्यान्डर्ड लिएको मान्छे हो। तर अहिले पारिवारिक कुरामा त के भएको थियो भने जब म 2021मा नेपाल आएँ, नेपाल आएपछि मैले त्यो जुन रेस्लिङ फिल्डमा चाहिँ आफूले टेकेँ, त्यसपछि सफलता हासिल हुँदै हुँदै गयो। र यो फेजमा मैले movie, short movie, music video, एडहरूमा काम गरेर धेरै लेडिजहरू भेटेँ।
सुपरस्टार हिरोइनदेखि लिएर नर्मल मान्छे सबै भेटेँ। तर यो फेजमा अस्ति म हङकङ जापान जाने समयसम्म केही थिएन, 2024सम्म नर्मल थियो। तर हङकङमा पनि मैले के जापानमा पनि मैले त्यहीँ दुई चारजना जापानिज लेडीहरू भेटेको थियो। अनि त्यहाँदेखिबाट चाहिँ मेरो वाइफलाई चाहिँ शङ्का गर्न थाल्नुभयो कि अनि मलाई के लाग्यो भने चाहिँ अहिले मेरो आफ्नै साथीहरू, आफ्नै फ्यामिली, आफ्नै नजिकको मान्छेहरूले चाहिँ भिलेन खेले हो कि मैले खायो लायो अलिकति अगाडि बढ्यो भनेर मलाई त्यो शङ्का पऱ्यो। किनकि अहिलेसम्म 3 वर्षमा केही नभएको हजुरले पनि कति मेरो के अरे गेममा चाहिँ खिच्नु भएको थियो, मलाई हजारौँ आइमीहरू लेडिजहरू आउनुहुन्थ्यो,
त्यो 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 शब्द प्रयोग नगर्नु, अहिले महिलाहरू भन्नुहोस् बरु होइन।
महिलाहरू लेडिजहरू साथीहरू के अरे मेरो फ्यानहरू सिस्टरहरू आउनुहुन्थ्यो। तर यो अहिले फेजमा त के भने लास्टको फेजमा त के भने अब जब म 23मा उठ्दै थिएँ, मेरो भिसा लगाइसकेको थियो फेरि आफ्नो कम्पनीको प्रोग्राममा, यही रेस्टुरेन्ट कम्पनीको प्रोग्राममा। अनि मेरो वाइफले चाहिँ अब अरूको कुरा सुनेर अरू के भएर मलाई चाहिँ अब तत्काल खाना खाने टाइममा चाहिँ भेट ल्याएर चाहिँ हतकडी लाएर लनुभयो। अनि त्यो कुराले मलाई धेरै पोल्यो क्या। र मैले त्यो कुरा
त्यही भएर हो तपाईँ विभिन्न सामाजिक सञ्जालमा रुँदै आउनु पनि भएको थियो।
रुँदै आएको होइन, मैले त्यो मेरो पीडालाई चाहिँ अलिकति मैले भावुक भएर चाहिँ मैले प्रस्तुत गर्दाखेरि अलिकति त्यो चाहिँ अलिकति उग्र लियो त्यसले। किनकि अब ओह्रालो आएको मृगलाई बाछाले पनि धर्छ जस्तो मलाई आश्वासन दिनुपर्ने ठाउँमा मलाई त्यो मान्छेहरूले अलिकति चेपे हेपे होइन। अब म उहाँहरूसँग प्राउड छु, उहाँहरूको त्यो चेप्नु हेप्नु नै मेरो लागि आशीर्वाद पनि भइरहेछ। र म जहिले पनि राम्रो काम गर्ने व्यक्ति हो। हजुरले पनि भन्नुभयो मैले आफूले गेम खेल्दाखेरि अथवा म आफूले कमाएको पैसाहरू पनि मैले अहिले बाँडेको छु। अनि अब अफिस पनि चलाउनै पऱ्यो। अहिले अफिसमा त के छ भने सर हजुरलाई अब नढाँटिकन भन्नुपर्दा नेपालमा अहिले खेलकुद सम्बन्धी कुनै पनि त्यस्तो बबा त्यो राम्रो छैन र त्यही भएर भएको पैसा नै सकिन्छ।
तर तपाईँले कुनै ठाउँमा बोल्नु भएको रहेछ नि, मैले एउटा गेम खेले बापत 15 लाख रुपियाँ लिन्छु भन्नुभएको रहेछ।
हजुर होइन, कुनै गेममा होइन, ठाउँमा बोलेको होइन सर। बकाइदा म अस्ति मैले जापान जाँदाखेरि पनि मैले 15 लाख नै भनिदिएको, किनकि मेरो सुन मेरो बडीगार्ड गएको थियो, मिडिया पर्सन होइन सर यार, 3 जनाको टिकट बस्ने खाने गर्दाखेरि कति भयो?
15 लाख भनेको त धेरै हो त रकम त।
मैले हामीले म आफूले एयरपोर्टबाट म आफूलाई राखेको होटलमा जाँदाखेरि मैले 90,000 एउटा ट्याक्सीको तिरेको छु एकचोटि। भनेपछि म त्यहाँ तपाईँको जापानमा यस्ता ट्याक्सी कोही चढाएर मैले मेरो त 8-9 लाख त खाएको मात्रै बिल गएको छ सर। मैले आफ्नो डिमान्ड त्यसरी गरेँ क्या। अब म आफूले पकेटको तिरेँ होइन, जो मान्छेले हायर गर्छ त्यसले टिकटिङ गर्नु पऱ्यो, होटेल गर्नु पऱ्यो, मलाई सबै गरेर गर्नु पर्दाखेरि तपाईँको लगभग 12-15 लाख भेट्यो त्यो मान्छेको। त्यो मेरो त्यो मेरो उनी हो नि, पारिश्रमिक हो नि, खास मेरो लागि पैसा खर्च भयो नि त त्यो भनेको। र मलाई क्यास खप्प लाएर 15,000 दिने अनि लगेर मुठी ल्याएर टिकट बनाउनु त्यो चाहिँ होइन, म आफूको खर्च सबै मेन्टेन गरेर बडीगार्ड मिडिया पर्सन सबै कुराहरूलाई गरेर जोडेर त्यति हुन्छ भन्न आँटेको मैले।
ए जस्तो अब के तपाईँको पारिवारिक विषय जुन थियो नि, एकदम विवाद थियो, त्यो यतिखेर टुङ्गिएको छ होइन?
हजुर हजुर। अब
तपाईँको वाइफसँग यतिखेर केस मिलिसकेको अवस्था छ
वाइफ चाहिँ आर्मीको अफिसर हुनुहुन्छ, उहाँलाई यस्तो यो बाहिर सामाजिक सञ्जालको वातावरणै थाहा छैन। उहाँ एउटा रेस्पोन्सिबिलिटी जबमा भएको मान्छेलाई, तर कुनै अपराधीहरूले तेरो लोग्नेले स्वास्नीले के अरे सिन्दुर हालिसक्यो, ल्याइसक्यो, लैसक्यो, तेरो घर आदि हुनुभयो, गाडी पनि खाइसक्यो अथवा के के गरिसक्यो भनेर लगाइदिएछ। बिचरा सोझो मान्छे, अब के थाहा त ब्यारेकमा बसेको मान्छे होइन, एउटा जेलमा परेको जस्तो नि आर्मी पुलिस भनेको
अब तपाईँलाई त्यत्रो घर गाडी स्कुटर दिइहाल्यो डिभोर्स गर्दाखेरि म यहाँ तल अहिले रोडा उसमा भाडा बसिरहेको छु म।
भाँडा होइन, अब सडकमा बस्नुपर्ने स्थिति आउँछ फेरि, यस्तै पारा धेरै बोल्यो भने।
गाइस मेरो 5 करोडको डिभोर्स भएको गाइस, घर गाडी सम्पत्ति आइफोन सुन सब दिएको मैले।
भन्नुभएको छ त
सबै दिएको हो।
आज मेरो खुट्टामा ढोग्नु पर्छ,
के भन्नुहुन्छ?
बन्द गर्नु सर, हेरिसाथ छैन सर।
पर्छ।
स्वास्नीलाई कहाँ गोडा लोग्ने ढोक्छ यार।
होइन होइन, के हो खास तपाईँहरूको यो मिली पनि सक्यो भन्नुहुन्छ, फेरि विवाद टाइपको कुराहरू पनि।
यो अब यसो उहाँको हामी सँगै छैन, म तल घर हुन्छु, माथि हुनुहुन्छ। अब बिचरा अब 15 वर्ष 16 वर्ष बिहा भएको मान्छे, अब त्यो ठुलो रिलेसन छ, किन बिगार्नु भनेर हामीले कन्भिन्सै गराएको, टेबल टकै गरेको हामीले। अब यो अहिले
हामी त चाहन्छौँ तपाईँहरू होइन मिलेर बसेको राम्रो हो त।
भइसक्यो त, यो अहिले अफिस भएको घर 4 आना छ, चारै ढलानको हो। अब यो तपाईँको अब करोडौँ पर्ने घर उहाँलाई
गल्ती तपाईँको लाग्दैन तपाईँलाई कुनै भनौँ न महिलाहरूसँग तपाईँले त्यस्तो खालके कुरा,
होइन, मलाई लाग्दैन सर। मलाई किन लाग्दैन भने मैले रवि लामिछानेको कुरा गरेको थिएँ, अहिले कुरा नगरौँ उहाँको। आज नेपाली ब्रोलाई मात्रै पऱ्यो होइन त, यो 4-5वटा ल्याउनुलाई ल्याएर बकाइदा बचाउनुलाई
तर अहिलेको संविधानले दिँदैन नि त यस्तो कुराहरू।
यस्तो संविधानभन्दा मान्छेको जीवन ठुलो कुरो हो। त्यो लेडिसले सुसाइड गरेर मरेको भए आज संविधानको कुरा हुन्थेन, नेपाली ब्रो जेलमा हुन्थ्यो, अथवा मै मरेको भने को जेलमा हुन्थ्यो यहाँ। त्यो संविधान भने हामीले बनाएको, त्यसलाई पछि गर्नुलाई पऱ्यो, म्यारेज गर्नु केही फरक पर्दैन। तर लभ भनेको डिफ्रेन्ट केस हो सर, संविधान भनेको डिफ्रेन्ट केस हो। हामीले सिन्दुर हालेर लिएर आएर घरमा भित्र भए पो ओहो उग्रपात हुनु, जस्ट एउटा यसो भेटेर एउटा बुकी सुकी थियो।
तर त्यही पनि त आफ्नो श्रीमतीको चाहना के छ तपाईँले बुझ्नु पर्थ्यो नि त भन्ने चाहना।
अब श्रीमतीको चाहना भनेको सबैको यस्तो हुन्छ भने जति खाँदैन पनि खाँदैन भन्ने हजुरको वाइफ।
तर हामीले देख्दा है, हुन त तपाईँको आन्तरिक कुरा हो, हामीलाई थाहा छैन, तर तपाईँको श्रीमतीको त जब पनि छ त्यति राम्रो होइन, तर तपाईँको चाहिँ खासै आय स्रोत के हो खास तपाईँले?
हजुर जब आय स्रोत हामी सँगै एउटैमा जब हो, म चाहिँ कमान्डो फोर्समा थिएँ।
होइन होइन, अहिलेको वर्तमान अवस्थाको कुरा गरेको।
वर्तमानमा के भन्नु, 11 वर्ष बाहिर बसेर आएको मान्छे 3 पुस्तालाई पैसा कमाएर आएको मान्छेलाई के चाहियो स्रोत?
एक पुस्ता घटेछ, 4 पुस्ता भन्नुभएको
चार पुस्ता एक पुस्ता त अब घट्यो, कसरी घट्यो भने अब एउटा घरै गयो भने 4 करोडको।
अब एउटा कुरो, 3 पुस्ता भन्नुभयो नि, 3 पुस्ताको लागि चाहिँ खाना कति चाहिँदो रहेछ थाहा छ तपाईँलाई?
हजुर। अब म आफूले फिल गरेको थिएँ, म 2021मा आउँदाखेरि मेरो एकाउन्टमा 35 लाख पैसा थियो, अहिले मैले 0 पुरा छु।
त्यति धेरै पैसा चाहिन्छ, 3 पुस्ता भनेको थोरै होइन त।
भनेपछि 5 वर्षमा 35 लाखले जेरो हुनेछ भनेपछि तपाईँको लगभग मैले त्यो 11 वर्ष बस्दाखेरि मैले आफूले कमाएको सोचेँ भने तपाईँको लगभग 20-25 करोडभन्दा माथि नै हो कि।
तर अहिलेको अवस्थामा त काम त केही न केही त गर्नुपर्छ नि त, होइन र?
काम यार, म एउटा गेम खेल्ने मान्छे, आफ्नै कम्पनीको प्रोग्राम हुन्छ मेरो।
गेम तपाईँको वर्षमा एउटा हुन्छ, एउटा गेम खेलेर त तपाईँको आफ्नो परिवारको अब जुन हुन्छ नि समस्या त समाधान नहोला, होइन?
हजुर होइन, अब यो घर तिनवटा
त्यही भएर तपाईँहरू दुईजनाले नै काम गरेको खण्डमा के हुन्छ भने एकजनाको पैसा हेरेर खाना खर्चहरूमा लाग्यो भने पनि
होइन म्याम त्यस्तो हो। अब मैले हजुर किनभने यही घरमा अब यो हाम्रो 4 ढलानको 3 ढलान सब के अरे उसमा छ, के अरे यो भाडामा छ। अब 15 त्यहाँ 45 40 45 हजार यहीँबाट भाडा आउँछ, म म्यामको 40-50 हजार के अरे स्यालेरी आउँछ, 50 1 लाख जति महिनाको हुन्छ हाम्रो। अनि 1 लाखभन्दा कोही चाहियो त खर्च भने।
सामाजिक सञ्जालमा तपाईँलाई के भन्छन् थाहा छ?
हजुर भन्नु
अलि आवारागिरी गरेर हिँडेको भन्छन् क्या।
त्यो यस्तो हो सर, यो यस्तो हो क्या सर। अब म
तपाईँ आवारा हो?
सर एउटा पढेर एउटा जाहिर सरकारी जाहिर खाएर विदेश गएर एउटा नाम रोसन गरेर एउटा ब्रान्ड बनाएको मान्छेलाई अब आवारा गुन्डा लुफुङ्गा भने पनि ब्रान्ड is brand हो सर। सुनलाई हेर्नु, यो पित्तल हो भने सुनै हो नि सर।
तपाईँलाई सामाजिक सञ्जालमा के भनिरहेका छन् भने हार्दिक श्रद्धाञ्जलीसम्म दिइराख्नु भएको छ आम दर्शक श्रोताले, होइन?
हजुर अब यस्तो हो,
यो जिउँदो मान्छेले छ नि हार्दिक श्रद्धाञ्जली खाँदा अथवा त्यस्तो खाँदा
मैले यस्तो के हाम्रो अहिलेको कार्यवाहक अहिले प्रधानमन्त्री केपी ओलीलाई म एकदम सम्मान गर्छु, उहाँलाई कतिले सराप्छन्, तर देशको प्रधानमन्त्री हो नि त।
ठिक छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीतिर नजाउँ, तपाईँको जुन अहिलेको कुरो गर्नु,
हजुर उहाँलाई जति नेपाली ब्रोलाई गाली गर्छ नि, नेपाली ब्रो अमेरिकासँग खेलेको नेपाली ब्रोले होइन, हजुर खिचायो नि त, र अन्तर्राष्ट्रिय गेम त मैले खेलाएँ हो नि त, ब्रान्ड त मैले कमाएँ हो नि त, भने जति सरापे पनि
तपाईँले कतिजनालाई दुःख दिनुभएको छ थाहा छ? अहिले तपाईँको आफ्नै जेठान प्रकाश भुजेललाई त्यत्तिकै तनाव दिनुभएको छ। उहाँले आज बिहान मात्रै फोन गर्नुभएको थियो, खै के नेपाली ब्रोले के गर्छन् गर्छन्, ज्वाइँले खत्तमै पारे, मेरो नाम चाहिँ स्वाहा नै पारे भन्नुहुन्छ उहाँले पनि।
होइन, उहाँ पनि फेरि दिवसीवाला हो नि, फेरि त्यो कुरो त उहाँले हेरिरहनु भएको भने उहाँले फेरि मलाई पढाउनु पर्दैन नि, उहाँलाई म रेस्पेक्ट गर्छु होइन, उहाँले मलाई धेरै कुराहरू सिकाउनुहुन्छ, तर उहाँ पनि अहिले थाहा छ नि, अब भन्यो भने अहिले फेरि अहिले मलाई उरो पाँच अर्को बुम हान्नुहुन्छ मलाई फेरि होइन।
रिसाउनु होला अहिले फेरि प्रकाश ब्रो।
उहाँको नि अहिले त्यो जेठी चाहिँ उता इन्डियातिर, कान्छी चाहिँ काठमाडौँतिर हो।
होइन होइन, त्यो पहिलाको कुरा छोडिदिनु, उहाँको पहिलाको उहाँहरू समझदारीमै छुटेर पारपाचुके गरेर होइन।
पहिला होइन, उहाँ पनि चोखो चाहिँ होइन, उहाँ पनि उहाँलाई मेरो रेस्पेक्ट छ, उहाँ चोखो चाहिँ होइन, उहाँ नि बिटुलै हो, सेकेन्ड ह्यान्ड हो नि उहाँ पनि होइन। हाँस्नै पर्दैन भएको कुरा कि मलाई मात्रै सरापेर हुन्छ जसले पनि यार, सबैले मिडियाले मलाई सरापेको छ।
तपाईँ जस्तो प्रकाश भुजेललाई सेकेन्ड ह्यान्ड भन्नुभयो होइन, तपाईँ चाहिँ के हो खास?
म त भइसकेको छैन, म त ब्रान्डै छु अहिलेसम्म, मेरो अलि खटपट चलिरहेको छ, मेरो त्यस्तो भइसकेको छैन, मैले कसैलाई सिधा ल्याएको छैन सर।
प्रेममा हुनुहुन्छ अरे नि त तपाईँ होइन? अस्ति नै कुनै एउटा अन्तर्वार्तामा देखेको थिएँ।
त्यो एकचोटि चाहिँ मैले खास मैले भनेको कुराहरू डिप्रेसन प्रेम भनेको मलाई भनेको थियो सामाजिक।
ना तपाईँले नै बोल्नु भएको छ। एकजना कुनै एउटा मिडियामा देखेको थिएँ, एकजना मित्रले सोध्नु भएको थियो तपाईँलाई किन यस्तो समस्या एकदम झोक्राइराख्नु भएको छ नि भन्ने क्रममा चाहिँ तपाईँको अभिव्यक्ति के थियो भने म प्रेममा छु अहिले भन्नुभएको थियो कि।
हजुर
तपाईँ प्रेममा साँच्चै हुनुहुन्छ अहिले?
अहिले होइन, त्यो पहिला चाहिँ थिएँ म, अहिले त सकिहालेन, दुश्मन लाएर ब्लकै गराइदिएँ सबै, भगाइदिइहाल्यो मान्छे। बल्ल बल्ल एउटा पटाएको थियो, अलिक आफूलाई चिन्ने लाइफमा अलिकति केही सजेसन दिने एउटा टिचर, एउटा अभिभावक जस्तो एउटा थियो, आफ्नो मन मिल्ने साथी थियो, पट्या होइन, जस्ट केमिस्ट्रिक मिलेको थियो।
हो र? तपाईँले पट्याउन त अनि गाह्रो पर्ला नि त, किन भन्दा सुन्नु न, अब घरमा त्यति राम्रो श्रीमती हुनुहुन्छ होइन, त्यति राम्रो छ परिवार
अब यहाँ दुश्मन लाएर चौकी सौकी लाने काज साज गराउने गरेर अहिले कता अस्ट्रेलिया कता उडिसक्नु अस्ति छैन, अहिले बन्द, अहिले कन्ट्याक्टै भिन्न।
भनेपछि तपाईँले चाहिँ मान्नुहुन्छ जोसँग तपाईँ त्यो भएको भन्ने कुरो आएको थियो नि,
उहाँलाई रेस्पेक्ट गर्छु म, किनकि उहाँसँग मेरो केही थिएन, उहाँ पट्यायो भने अब यस्तो सबैले मन नपराउने व्यक्तिलाई उहाँले मन पराउनु भयो, त्यही भएर मलाई चाहिँ उहाँलाई सल्युट छ, किनकि मलाई सब कसैले मन पराउँदैन।
अनि पट्याएको भन्नुभयो भने त्यो अर्थले बोलेको मैले। त्यो जिउँदो मान्छेले चाहिँ हार्दिक श्रद्धाञ्जली चाहिँ खाँदा कस्तो लाग्दो रहेछ, मनमा के छुन्छ तपाईँको?
मनमा के छोयो भने सर, म 2 केजी मोटाएको छु अहिले, किनकि म अहिले पहिला म दौडेर बाहिर बाहिर कुद्थेँ, अहिले तिनीहरूले गाली गर्नु थालेपछि म बाहिर जानु, म आनन्द खान्छु, जिम गर्छु, सुत्छु, अहिले 2 केजी मोटाएको छु म, अझ मैले बढाउने कोसिसमा छु, म 5 जति बनाएपछि मात्रै बाहिर जानु, अझ बढाउने कोसिसमा छु, किनकि हार्दिक सञ्जाली भन्ने त्यही पठाउ चढेर हिँडेको छ, त्यसले बाटा चटपटेर मकै खाएर हिँडेको छ।
ए अहिले
म आनन्द, म हार्दिक सञ्जाली खाने मान्छे थिएँ, 1 करोडको घर, 5 करोडको घरमा सोफामा लडाएर बसेर मजाले मिठो मिठो खाएर बसिरहेको छु, त्यही भएर सराप केटा हो, सराप दसैँमा मैले भन्दैछु, यही दसैँमा मैले अपार्टमेन्ट र गाडी निकाल्दैछु मैले। अब हेर केटा हो, जलेर मर भन्न थाल्थेँ तिमीहरू, जलेर मर, इबीमा सरर हिँड्छ नेपाली ब्रो, अपार्टमेन्टमा बस्छ, सेक्युरिटी गार्ड हुन्छ त्यहाँ, तिमीहरू इन्ट्री नगरी पनि छिर्ने, यो घरमा पो लुतो लुतो आउँछ, त्यहाँ त नो इन्ट्री, सेक्युरिटी गार्ड हुन्छ। मैले यो कुरा, यो सपना मेरो दसैँपछि नै हुँदैछ सर।
तर सेक्युरिटी गार्ड अथवा भनौँ कोही राख्दा त उहाँहरूलाई स्यालेरी त दिनु पर्ला,
स्यालेरी मैले दिने हो सर, अपार्टमेन्टमा दिइहाल्छ त्यो कम्पनीले, हामी त अपार्टमेन्ट किन्ने हो, अपार्टमेन्टको एक एक फ्ल्याट किन्ने हो, अपार्टमेन्ट कति हुन्छ मैले किन्न पर्ने तपाईँको योभन्दा अगाडि नै हो, तर मलाई चाहिँ अब कस्तो भने यो सामाजिक सञ्जालमा र मेरो पारिवारिक सम्बन्धमा अलिकति दरार आएको र यो घर हामीले त बढाउनु पनि गरेन नि त, यो बढाएर भएको गर्दाखेरि अब यहाँ अलिकति पैसा 40-50 लाख यसमा लागेर हस्केको मात्रै हो, नत्र भने अब हाम्रो अहिले पनि राइट now भइहाल्छ सर।
अब घरमा नि किन्ने? ए कहिले किन्ने हुनुहुन्छ खास?
तर अहिले यस्तो लोनमा किनेर रातभरि के अरे डिप्रेसनमा हिँडेर स्वयं पुग्ने मान्छे यता एयरपोर्टतिर नपुगौँ भन्नेले मैले यो लोन नगरेको, नत्र यो घरको लोन के छ सर, 4 हजार छ अहिले पनि तपाईँको अपमै तपाईँको 3-4 करोड अहिले निकाल्छ, त्यो अपार्टमेन्ट गाडी किन्नु ठुलो कुरै छैन मलाई।